BS fourth इयरको Foundation of Financial System in Nepal सब्जेक्टको डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा सोध्ने, फाइनल एक्जाममा सोध्ने न्युमेरिकल क्वेसनको कन्सेप्ट र न्युमेरिकल क्वेसनको फर्मुलाको बारेमा यो भिडियोमा केही डिस्कस गरौँ। अब यो भिडियोमा अगाडि जानुभन्दा अगाडि हामीले बिबिएस सेकेन्ड इयरमा पढेको फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस च्याप्टरको बारेमा बुझौँ। अब सेकेन्ड इयरमा हामीले फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस च्याप्टर अन्तर्गत चाहिँ हामीले संस्थाले पब्लिस गरेको फाइनेन्सियल स्टेटमेन्टबाट हामीले डिफ्रेन्ट फाइनेन्सियल रेसियोजहरू क्यालकुलेट गरेर त्यो संस्थाको स्ट्रेन्थ र विकनेस हामीले मेजर गर्थ्यौँ। त्यो बेला हामीले फाइनेन्सियल स्टेटमेन्टभित्र balance sheet, profit and loss र क्यास फ्लो स्टेटमेन्ट हुन्छ भनेर पढेको थियौँ र त्यो स्टेटमेन्टबाट हामीले डिफ्रेन्ट फाइनेन्सियल रेसियोज क्यालकुलेट गरेर हामीले त्यो पार्टिकुलर संस्थाको स्ट्रेन्थ र विकनेस मेजर गर्थ्यौँ। हो, त्यही कन्सेप्टलाई आधार मानेर यो च्याप्टरमा पनि हामीले पढ्न पर्ने भनेको चाहिँ नेपालमा विभिन्न डिफ्रेन्ट डिपोजिटरी इन्स्टिट्युसनले पब्लिस गरेको फाइनेन्सियल पोजिसन हामीलाई ब्यालेन्स सिट अनि पब्लिस गरेको प्रफिट एन्ड लसबाट हामीले डिफ्रेन्ट फाइनेन्सियल रेसियोजहरू क्यालकुलेट गरेर हामीले त्यो डिपोजिटरी इन्स्टिट्युसनको चाहिँ स्ट्रेन्थ र विकनेस मेजर गर्ने टुललाई चाहिँ हामीले मेजर गर्ने एउटा तरिकालाई चाहिँ हामीले financial statement analysis of depository institution भन्छौँ। र यो बुझ्नुपर्ने कुरा के हो भने नेपालमा चाहिँ जति पनि वित्तीय संस्थाले चाहिँ एनएफआरएस सिस्टम, नेपाल राष्ट्र ब्याङ्कले तोकेको एनएफआरएस सिस्टमको आधारमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट पब्लिस गर्नुपर्छ। अब यो फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस अन्तर्गत चाहिँ हामीले बिबिएस सेकेन्ड इयरमा पढेको चाहिँ डुपोन्ट सिस्टमको प्रयोग हुन्छ। जस्तै हामीले डुपोन्ट सिस्टमभित्र त्यो बेला हामीले आरओई र आरओए फ्रेमवर्क पढेको थियौँ। आरओई र आरओए फ्रेमवर्कको आधारमा हामीले फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस गर्थ्यौँ। जस्तै त्यो डुपोन्ट सिस्टममा चाहिँ हामीले उसले आफ्नो टोटल एसेट्स प्रयोग गरेर कति इन्कम जेनेरेट गरेको छ र उसले आफ्नो टोटल इक्विटी प्रयोग गरेर कति इन्कम जेनेरेट गरेको छ भनेर हामीले त्यो एनालिसिस गर्थ्यौँ डुपोन्ट सिस्टमभित्र। र डुपोन्ट सिस्टमभित्र हामीले पढ्नुपर्ने कुरो चाहिँ एउटा रिटर्न अन एसेट्स भनेर पढेको थियौँ। त्यसमा चाहिँ हामीले उसले टोटल एसेट्स प्रयोग गरेर कति इन्कम जेनेरेसन गरिरहेको छ त्यो एनालिसिस गर्थ्यौँ। र रिटर्न अन एसेट्सभित्र यहाँ दुईवटा फर्मुला हुन्थ्यो, देख्न सक्नुहुन्छ, net profit margin into total assets turnover। त्यहाँ चाहिँ नेट प्रफिट इन्टु सेल्स र सेल्स इन्टु टोटल एसेट्स हुँदा सेल्स सेल्स काटेर हाम्रो रिटर्न अन एसेट्सभित्र net profit by total assets बाँकी हुन्थ्यो। त्यस्तै हाम्रो डुपोन्ट सिस्टमभित्र चाहिँ उसले आफ्नो टोटल इक्विटी प्रयोग गरेर कति इन्कम जेनेरेसन गरेको छ भन्ने कुरो नि एनालिसिस गर्थ्यौँ। र आरओईभित्र हाम्रो तिनवटा फर्मुला हुन्थ्यो, net profit margin into total assets turnover into equity multiplier। त्यो सबै भ्यालुलाई राख्दाखेरि हामीले हाम्रो अन्तिममा रिटर्न इन इक्विटी चाहिँ हाम्रो net profit by total equity हुन आउँथ्यो। जस्तै त्यहाँ नेट प्रफिट मार्जिनमा नेट प्रफिट बाई सेल्स हुन्छ into sales by total assets हुन्थ्यो, फेरि into total assets by equity हुँदा सेल्स सेल्स काटिँदा र एसेट्स एसेट्स काटिँदा हाम्रो अन्तिममा net profit by total equity बाँकी हुन आउँथ्यो। भनेपछि हामीले त्यो बेला डुपोन्ट सिस्टममा के पढेको थियौँ भने उसले आफ्नो टोटल एसेट्स र टोटल इक्विटी प्रयोग गरेर कति इन्कम जेनेरेट गरिरहेको छ भनेर त्यो एनालिसिस हामीलाई डुपोन्ट सिस्टमले गर्थ्यो। हो, त्यही डुपोन्ट सिस्टमलाई आधार मानेर नेपालमा भएको जति पनि वित्तीय संस्थाहरूले चाहिँ आफ्नो फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस गर्छन्। के बुझ्नुभयो? त्यही डुपोन्ट सिस्टमलाई आधार मानेर नेपालमा भएको वित्तीय संस्थाहरूले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस गर्छ र त्यही अनुसार चाहिँ हाम्रो डुपोन्ट सिस्टम अन्तर्गत जस्तै हाम्रो डुपोन्ट सिस्टममा सेल्स हुन्थ्यो तर हाम्रो ब्याङ्किङ सिस्टममा सेल्स हुँदैन है। भनेपछि हाम्रो डुपोन्ट सिस्टममा जुन जुन ठाउँमा सेल्स हुन्थ्यो त्यही त्यही ठाउँमा हाम्रो फर्मुलामा चाहिँ अपरेटिङ इन्कम हुन्छ, बाँकी फर्मुला हाम्रो सेम नै हो। के बुझ्नुभयो? जस्तै डुपोन्ट सिस्टममा जुन जुन ठाउँमा सेल्स हुन्थ्यो त्यही सेल्सको ठाउँमा चाहिँ हाम्रो यो डिपोजिटरी इन्स्टिट्युसनमा आइसकेपछि सेल्सको ठाउँमा हाम्रो अपरेटिङ इन्कम हुन्छ र त्यही डुपोन्ट सिस्टमको आधारमा हामीले रिटर्न अन एसेट्स क्यालकुलेट गर्छौँ। डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको हाम्रो रिटर्न अन एसेट्सको formula profit margin into asset utilization ratio। त्यहाँ हामीले टोटल एसेट्स टर्नओभर रेसियो भन्थ्यौँ भने हामीले यसमा चाहिँ डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा एसेट युटिलाइजेसन रेसियो भन्छौँ। जस्तै प्रफिट मार्जिनमा माथि नेट प्रफिटै हुन्छ, सेल्सको ठाउँमा अपरेटिङ इन्कम हुन्छ। त्यस्तै total assets turnover formula total sales by total assets हुन्थ्यो भने अब ब्याङ्किङ सिस्टममा सेल्स हुँदैन, सेल्सको ठाउँमा हाम्रो अपरेटिङ इन्कम हुन्छ। अपरेटिङ इन्कम काटिँदा हाम्रो return on assets net profit by total assets हुन्थ्यो। र त्यस्तै अब रिटर्न अन इक्विटीभित्र हाम्रो profit margin into asset utilization ratio into equity multiplier हुन्थ्यो। हाम्रो फर्मुलामा net profit by operating income into operating income by total assets into total assets by equity हुन्छ। अपरेटिङ इन्कम अपरेटिङ इन्कम काटिन्छ, total assets by total assets।